सपनामा चाहिँ नेपाल पुगेको हुन्छ कि। भद्रपुर नगरपालिकाबाट स्वतन्त्र मेयरको उम्मेदवार दिएको छु कि। म त जातीय विभेदमा परेको मान्छे हो नि त, कसरी चल्छ र कसरी बिग्रियो भन्ने पनि बुझिसकेको छु कि। अन्त अहिले पनि चियाहरू त धेरै उद्योगहरू नै बन्द हुने अवस्थामा छ। यदि मैले मेयर जितेँ भने त्यहाँको उद्योगीहरूसँग त म त छलफल गर्छु क्या, भद्रपुर बजार पनि चलाउने कसरी चल्छ र कसरी बिग्रियो भन्ने पनि बुझिसकेको छु कि। मलाई जसरी पनि गाउँ नगर बनाउनु छ। प्लेन भन्दा भर्खर सरपञ्च अलिकति राजनीति विज्ञान भएको मान्छे हो। केचमा बनियानीबाट जाने बसहरू चाहिँ जति पनि गाउँबाट जाने छ, म मेयर भएपछि चाहिँ वान वे नै सही होइन, भद्रपुर बजार छिराएरै मात्रै बिर्तामोड लाने।
हजुर हजुर लाने है। नमस्ते सबैलाई। अब हामीले पहिला पनि एउटा सानो भिडियो बनाएको थियौँ, त्यसमा दाईसँग कुराकानी भएको थियो। दाई हुनुहुन्छ मसँग आज पनि थोरै भिडियोको लागि सो कुराकानी गर्नको लागि। अनि अस्ति भिडियो बनाउँदाखेरि हामीले राजनीतिमा रहेर कुरा गरेको थियौँ। अब आज पनि त्यसलाई नै निरन्तरता दिने भन्ने कुराले गर्दा फेरि हामीले एउटा भिडियो बनाउन लागेको छौँ। अनि दाई हुनुहुन्छ, स्याहार दाई।
स्याहारो नमस्ते, म बसन्त लिम्बू।
अनि आरामै हुनुहुन्छ दाई?
हजुर हजुर
ल। अनि अस्ति हाम्रो कुराकानी भयो, भिडियो अपलोड गर्नुभयो, त्यसमा मैले कमेन्टहरू पनि देखिरहेको थिएँ थुप्रै।
हजुर
त्यही कमेन्टहरूलाई हेर्दै बुझ्दै भए पनि के छ त भनेर नयाँ भिडियो बनाऊ भनेर लाग्यो होइन त।
हजुर।
अनि के छ अब राजनीतिको कुरा चलिरहेको थियो, के छ तपाईँको अहिलेको वर्तमान अवस्था?
अहिले यस्तै छ वर्तमान अवस्था, के भन्ने, म प्रत्येक सपनामा चाहिँ नेपाल पुगेको हुन्छ क्या। अनि ठ्याक्कै पुगेको हुन्छ, गाउँघरै देख्छु है। फेरि अनि यता पैसा सम्झेपछि चाहिँ सपनामै प्लेन चढ्नलाई कुदिरहेको पनि देख्छु।
ज्यान चाहिँ युकेमा, मन चाहिँ नेपालमा।
म नेपाल गाउँघरै छ, त्यस्तै छ।
अनि अब नेपालको कुरा गर्दाखेरि अब तपाईँ 84मा नि त कि 83मा हो?
हजुर 84मा।
84मा चाहिँ श्रम संस्कृति पार्टीबाटको मेयर।
होइन होइन, श्रम संस्कृति पार्टीले मलाई टिकट दिन्छु भनेको छैन र मैले मागेको पनि छैन, प्रोसेस पनि छैन।
अनि के प्रोसेसहरू त चाल्नुभएको होला, के छ, कतिको सक्रिय?
मैले चाहिँ 69 होइन 79 सालको स्थानीय चुनावमा चाहिँ जिताइसकेपछि अब यो स्थानीय सरकारले पनि भद्रपुरलाई विकास गर्न सकेन भने चाहिँ आगामी 84 सालको चाहिँ स्वतन्त्र होइन, स्वतन्त्रबाट चाहिँ म उम्मेदवार हो भनेको थिएँ क्या।
त्यसो भए त तपाईँ त निष्क्रिय हुनुहुन्छ कि क्या हो?
अनि त्यही अनुसारले मैले घोषणा गरे अनुसार 84 सालको आम अब स्थानीय निर्वाचनमा चाहिँ म भद्रपुर नगरपालिकाबाट स्वतन्त्र मेयरको उम्मेदवार दिँदैछु कि।
अनि पार्टीलाई थाहा छैन भनेपछि त तपाईँ पार्टीमा सक्रिय हुनुहुन्न कि के हो?
सक्रिय छैन, म परदेश बसेँ हो, तर गाउँ छर छिमेकीहरू दुःख बिराम हुँदाखेरि होइन, यस्तो कुरोहरूमा नगरमा भएको समस्याहरू, नगरमा अहिले त एकदम लागु औषधमा युवाहरू बिग्रिरहेको छ, यस्तो कुरोहरूमा सघाउने कुरोमा चाहिँ म एकदम सक्रिय छु कि।
हजुर, जस लागि पर्नु भएको छ, बाहिर देशबाट भए पनि लागिराख्नु भएको छ।
हजुर, बाहिर देशबाट हजुर
ल ठिकै छ। अब तपाईँ मेयर हुनुभयो होला 84मा, म पनि चन्द्रगढीवासी नै हो।
मै हुने हो। हजुर,
मैले तपाईँबाट तपाईँ मेयर भइसके पछाडि कसरी के कस्तो कुराहरूमा कस्तो तरिकाले अपेक्षा राख्न सक्छु त?
म पुरानोले भन्दा राम्रो गर्छु चाहिँ भन्दिनँ क्या, तर उहाँहरूले नगरेको कामहरू चाहिँ गर्छु।
हजुर।
पुरानोहरूले सबै काम नराम्रो गर्यो भन्ने मेरो कुनै धारणा नै होइन, तर उहाँहरूलाई चाहिँ कुनै पनि पार्टीबाट कुनै पनि दलबाट जिताएर गएपछि उहाँहरूको पार्टीबाट जिताउने कार्यकर्ताहरूबाट विभिन्न कुरोहरूमा चाहिँ अब बाधा अडचनहरू आए होइन, उहाँहरूको सल्लाह सुझावहरू लिँदाखेरि चाहिँ होइन होइन, म त स्वतन्त्र उठ्ने हो नि त, स्वतन्त्र होइन।
अनि तपाईँ पनि त पार्टीबाटै त गएको हो होइन र? अनि श्रम संस्कृति त पार्टी हो।
श्रम संस्कृति पार्टी त मैले अस्ति गत निर्वाचनमा चाहिँ अब त्यो चाहिँ मध्यावधि जस्तो निर्वाचन भयो नि त, त्यसमा चाहिँ अब पुरानोले गरेन गरेन भन्थ्यो, नयाँ त अब श्रम संस्कृति पार्टीभन्दा अरू थिएन, बरु यसैलाई जिताएर जाउँ न त, अब पुरानोले गरेन भनेपछि त नयाँलाई जिताएर जाउँ भनेर मैले त्यहाँ यसो सघाएको मात्रै हो कि।
हजुर हजुर। ए भनेपछि तपाईँ स्वतन्त्रबाट मेयर उठ्न चाहनुहुन्छ है, श्रम संस्कृतिबाट होइन?
र म अहिले हजुर स्वतन्त्रबाट म मेरो उठ्ने हो। अब हेरौँ, श्रम संस्कृति पार्टीले अब मेरो क्षमता देखेर होइन, मेरो लगनशीलता देखेर, मेरो इमान्दारिता देखेर टिकट दिन्छ र मेरोबाट उठ्नु भन्यो भने त्यसमा पनि जान सकिन्छ।
हजुर। ल ठिक छ, ठिक छ। अनि आजकल अनि जातीय विभेदको कुरा गर्छन्, तपाईँ मेयर भइसके पछाडि यसमा के छ? अब मेयर भइसके पछाडि समाज, ठाउँ, गाउँ ठाउँलाई नै समेट्नुपर्ने अवस्था हुन्छ।
हजुर।
अहिले त जातीय विभेदको कुराहरू पनि आइरहेको छ नेपालमा।
मैले स्ट्याटसहरू लेख्दाखेरि के के गर्दाखेरि प्रायः गरेर जातीय कुरो गरेँ, यो कुरो भन्नुहुन्छ एक दुईजनाले नबुझेर के। म के भन्छु भने तपाईँ डक्टर हो भने तपाईँले पेसेन्टलाई चाहिँ बिरामीलाई परैबाट देख्नुहुन्छ नि त, यो मान्छेले यो बिरामी रहेछ भन्नुहुन्छ।
हजुर।
अब अरू कोही वनस्पति सम्बन्धी होइन विज्ञ छ भने उसले त्यो वनस्पतिमा लागेको रोगहरूको बारेमा उसले भन्छ क्या। मैले चाहिँ किन म जातीय कुरोहरू भन्छु भन्दाखेरि खालि जातीय कुरो गर्यो, धार्मिक कुरो गर्यो भन्छ नि त। म त जातीय विभेदमा परेको मान्छे हो नि त होइन।
हजुर।
त्यो विभेदहरू चाहिँ म देख्छु क्या। जसले विभेद गर्यो, जुन जातिले विभेद गर्यो, त्यो साथीहरूले चाहिँ देख्दैन नि त, किनभने उहाँहरू चाहिँ त्यो चपेटामा, त्यो पिर मार्गमा पर्नै भएको छैन नि त।
हजुर।
त्यही भएर मैले राजनीति गर्दा पनि जातीय अमूल परिवर्तन होइन, कोही उसमा जातीय समानताको वकालत गरेर मैले राजनीति थालेको हो क्या। त्यसैले गर्दा म कहाँ विभेद भइरहेको छ, यो चाहिँ हुनु हुँदैन भन्ने हो। अनि अर्को कुरो, जसले चाहिँ अब जातीय विभेदको कुरो अथवा जातीय कुरो गरिस् भन्नुहुन्छ नि,
हजुर।
उहाँहरूलाई पनि म के भन्छु, उहाँहरूलाई उहाँहरूको जातिको विरुद्धमा होइन, तपाईँहरूको जातिले यो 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 गर्यो भन्दाखेरि उहाँहरूलाई चित्त दुखाइ हो नि त।
हजुर।
भनेपछि उहाँहरू मभन्दा बढी त उहाँहरू जातिवादी भयो नि त। मैले त मेरो समुदायलाई, मेरो वर्गलाई होइन चाहिँ यहाँ यहाँ हामी पछि पर्दैछौँ, यो काम गर्नु हुँदैन, यो चाहिँ एकदम गलत काम हो, हाम्रो जाति समुदाय यो चिजबाट माथि उठ्नुपर्छ, राजनीतिक चेतनाहरू विकास गर्नुपर्छ, शिक्षा, स्वास्थ्य हरेक चिजहरूमा चाहिँ हामी अरूभन्दा पनि अब्बल हुनुपर्छ भनेर मैले भनेर मेरो जातिहरूलाई त भन्ने हो नि त।
हजुर।
हो, त्यो भन्दाखेरि त्यो शिक्षा दिँदाखेरि चाहिँ त्यो जातीय कुरो गर्यो भन्छन् कि।
अनि के छ भनेपछि ठाउँको गाउँको विभिन्न जात जातिलाई मिलाएर राख्न सक्ने क्षमता छ तपाईँमा?
म जतिको जातीय समानता मिलाएर राख्न सक्ने, धार्मिक सहिष्णुता कायम राखेर गर्न सक्ने अरू छैन होला जस्तो लाग्छ।
अहिले त नि प्रधानमन्त्री बालेन शाहले पनि सकेन भन्छ त।
मैले त त्यही सम्बन्धी एकदम बुझिरहेको छु नि त। अनि कहाँ जातीय, मैले त हेर्नु न, म त मेरो छिमेकी निरौला खनालहरू हुनुहुन्छ, पौडेल होइन, मित्र मामाहरू हुनुहुन्छ, उहाँहरूको घरमा कीर्तन राख्दाखेरि म गएर ताली मिलोस् नमिलोस् कीर्तनमा ताली बजाएर आउने मान्छे हो क्या।
समावेश चाहिँ हुनुहुन्छ।
अनि हाम्रो ठाउँमा अब पर्यटकीय स्थल छ होइन, ऐतिहासिक स्थल किचकवधमा, त्यहाँ चाहिँ 18वटा पर्व चाहिँ पुराण लाग्यो। त्यो पुराणमा चाहिँ मसँग भए नभए पनि मैले त्यो सप्ताह पुराणहरूमा चाहिँ सबैमा म सहभागी छु र सरसहयोग पनि गरेको छु। एउटा मान्छे उभिएर पनि गरेको छु, धन सम्पत्ति दिएर पनि गरेको छु होइन। त्यो भएर अनि मेरो घर अगाडिपट्टि क्रिस्चियनको चर्च पनि छ। उहाँहरूको अब क्रिसमसको दिनमा उहाँहरूसँग गएर ताली बजाएर खानाहरू पनि खाएको छु, नाचेको छु, गाइदिएको छु होइन। त्यो भएकोले गर्दाखेरि म जतिको त्यो जाति, त्यो धर्म, त्यो संस्कार संस्कृति जोगाएर राख्न सक्ने अरू मेयर हुन्छ जस्तो लाग्दैन कि।
ठिक छ, यो कुरा पनि मिठो भयो। तर अनि के छ अब मेयर हुँदै गर्दाखेरि चन्द्रगढीमा होइन, झापा जिल्लामा भनौँ, व्यावसायिक मान्छेहरू पनि होलान्, उनीहरूले पनि सहयोगको अपेक्षा गर्लान्। के के कुरामा चाहिँ अब अपेक्षा गर्न सक्छन् त व्यवसायीहरूले?
मैले त त्यहाँ धेरै व्यवसायहरू धराशायीमा देखेको छु नि त। अहिले पनि चियाहरू त धेरै उद्योगहरू नै बन्द हुने अवस्थामा छ कि अहिलेको सरकारको नीतिहरू नजानेकोले गर्दाखेरि स्थानीय कार्यकर्ताहरूले जे जे भन्यो त्यो त्यही अनुसारले सुनिदिएर अनि इन्डियाबाट केही बाधा अर्चनाहरू आएपछि अहिले उद्योगहरू धाराशाहीमा छ क्या।
हजुर।
यदि मैले मेयर जितेँ भने त्यहाँको उद्योगीहरूसँग त म त छलफल गर्छु क्या, छलफल गर्छु।
हजुर।
नगरले छुटाउनु पनि कति बजेट पैसा हो, उहाँहरूको सामान खरिद गरेर राखेर मेरो नगरमा कसरी बिक्री गर्ने हो, डिपो जस्तो कि डिलर जस्तो ठाउँ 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 गर्ने, यहाँ धरानमा त्यो बेसार बेचे जस्तै भद्रपुरे चिया हुन्छ या के हुन्छ त्यो एउटा ब्रान्ड गरेर, ब्रान्डिङ गरेर देशैभरि बिक्री गर्ने प्लानिङमा छु म त्यो चियाकै पनि।
हजुर।
अनि त्यहाँनिर मेरो क्षेत्र नगरपालिकामा लबर फ्याक्ट्री पनि छ होइन। लबर फ्याक्ट्रीबाट मैले चाहिँ नगरपालिकामा चाहिँ कमसेकम हुने विकासको योजनाहरू, पाइपहरू, खानेपानीका पाइपहरू लगायत विभिन्न पाइपहरू, त्यो बिन, त्यो डस्टबिनहरू के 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 बनाउनेहरू चाहिँ त्यो उद्योगबाटै खरिद गर्नुपर्छ क्या। र त्यो उद्योगलाई पनि हामीलाई चाहिने क्वालिटीको दिनु सक्नुपर्छ भन्ने सम्झौता गर्ने यी कुरोहरू। अनि अर्को कुरो मेरोमा चाहिँ अब पहिला चाहिँ सार्क राष्ट्रियकै पहिलो र ठुलो गार्मेन्ट फ्याक्ट्री पनि भन्थ्यो मोमेन्टो। विभिन्न राजनीतिक उतार चढावले गर्दाखेरि त्यो पनि अहिले एकदम के भन्छ त्यो भूत बङ्गला जस्तो छ, खनाड भएको छ, सञ्चालन छैन।
अहिले सञ्चालनमा छैन। हजुर
त्यहाँको उद्योगी आदरणीय सञ्चालकज्यूसँग पनि सल्लाह लिएर के हुन्छ नगरपालिकाले गर्नुपर्ने या नगरपालिकाको मेयरले केन्द्रीय सरकारसँग समन्वयन गर्नुपर्ने कि प्रदेश सरकारसँग समन्वयन गर्नुपर्ने, कसरी सञ्चालन गर्न सकिन्छ। अहिले त अब एआईको जमाना आइसकेको छ, पक्कै पनि त्यो मेसिनहरूले काम गर्दैन होला, तर त्यो ठाउँलाई कसरी जोगाउने, त्यो ठाउँमा पहिले जस्तै 7-8 हजार मजदुरलाई कसरी रोजगारी दिन सकिन्छ भन्ने कुरोहरू।
हजुर हजुर।
र म अब मेयर भइसकेपछि विदेश भ्रमणहरू रहन्छ होला, त्यस्तो बेला चाहिँ त्यो मेरो क्षेत्रमा उत्पादन भएको उद्योगहरूको अनि सामानहरू, खाद्य वस्तुहरूको चाहिँ म एकदम त्यो कार्यक्रममै गएर भन्ने छु क्या, भन्ने छु यो छ मेरो, यो तपाईँहरूलाई मनपर्छ भने खरिद गरिदिनुहोस्। कुनै पनि कार्यक्रम गएपछि उद्योगीहरूलाई व्यापार व्यवसायलाई यहाँ छ मेरो, अलिकति लिइदिनुहोस् मेरो भद्रपुरको सामान भनिदिने हो, त्यसरी गर्ने हो। र अनि गार्मेन्टको पनि त्यसरी नै गरेपछि मैले मजाले बनाएको छु, उद्योग पनि चल्छ क्या।
तपाईँले प्लानहरू बनाइराख्नु भएको छ। ल अनि
त्यति मात्रै होइन नि, मैले त फेरि त्यहाँको भद्रपुर बजार पनि चलाउने, कसरी चल्छ र कसरी बिग्रियो भन्ने पनि बुझिसकेको छु क्या।
अब चुनाव अब 84 त आउन लाग्यो, के छ तयारी, के कस्तो छ तपाईँको?
मेरोबाट चाहिँ तयारी छ। अब म यहाँबाट मैले जाँदाखेरि कामबाट सबै रिजाइन दिएर जानुपर्ने हुन्छ, अनि रिजाइन दिने के गर्ने तयारी चाहिँ छ।
हजुर
त्योभन्दा पहिला म त्यहाँ गएर माहौल बुझ्छु कस्तो के छ होइन, माहौल बुझ्ने, अनि मैले गर्ने प्रचारहरू ठाउँहरू म ड्युटी गरेर जाने।
हजुर। के छ, तपाईँ एक्लै हुनुहुन्छ कि तपाईँको टिम छ, स्वतन्त्र हुनुहुन्छ?
म एक्लै छु, एक्लै नै हो,
अनि
म एक्लै जाने हो। त्यो होइन, त्यो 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 गाह्रो सञ्जालहरू चाहिँ फोर्ने हो क्या, फोरेर तहस नहस गरेर अनि मैले जितेपछि चाहिँ म पछाडिको आउने मेयरहरूले चाहिँ क्या अनि सजिलो काम गर्न सक्ने बाटोमा बनाउँछ।
एक्लै त गाह्रो हुन्छ, के कस्तो योजना छ त? हजुर। अब उदाहरण त छ, अब तपाईँ कसैबाट प्रभावित हुनु भएको हो कि आफै प्रभावित हुनुभएको हो कि विकास गर्छु भनेर के कस्तो छ?
होइन मलाई जसरी पनि गाउँ नगर बनाउनु छ। अर्को कुरो मेरो यहाँ दुईवटा नानीहरू छोरीहरू हुर्किँदैछन्, भोलि गएर मैले नेपाल लानुपर्छ क्या उनीहरूलाई।
हजुर हजुर।
उनीहरू नेपाल जाने वातावरण चाहिँ के भन्दाखेरि मेरो बुवा मेयर थियो, अथवा उनीहरू नेपाल घुम्नु जाँदाखेरि ओ यो पूर्व मेयरको फल्ना फल्नाको छोरीहरू हो, उसको बाउले यो यो राम्रो काम गरेको थियो, त्यो भएर नगरमा यस्तो यस्तो भएको छ भन्ने खालको उनीहरूको कन्सेप्ट भएपछि यो देश छोडेर उनीहरू नेपाल जान्छन्, नेपालमा के गर्छन्, यहाँ युकेमा सिकेको शिक्षाहरू चाहिँ त्यहाँनिर शिक्षाहरू बाँड्छन् भन्ने सोचले गर्दाखेरि नै म चाहिँ अब जसरी हुन्छ यो पाल मेयर जित्नै पर्छ, जितेर मैले मेरो सन्ततिहरूलाई फर्काएर ल्याउनै पर्छ भन्नको लागि नै जान खोजेको।
सोच त राम्रो हो, तर बिचमा अब तपाईँ एक्लै हुनुहुन्छ, कसैसँग प्रभावित भएर सोच्नुभयो कि आफूप्रति आफूलाई बेसी प्रभावित हुनुभयो? अब उदाहरण त हुनुहुन्छ अर्क साम्पाङजी पनि
हर्क साम्पाङज्यू आफै आउनुभएको, तर
आफै नै आउनुभएको होइन? अनि पहिला हाम्रो प्रधानमन्त्री बालेन शाह पनि आफै नै आएको होइन, सक्रिय रूपमा अहिले पनि हुनुहुन्छ।
होइन उहाँहरूको चाहिँ यस्तो छ, उहाँहरूको चाहिँ बरु बालेनभन्दा हर्क साम्पाङ त अलिकति राजनीति ज्ञान भएको मान्छे हो, तर हर्क साम्पाङले पनि त्यो ठाउँमा पुगेपछि एक दुईवटा कामहरू चाहिँ जुन टिम हुन्छ नि त, अब विपक्षी नै भए पनि त्यो चाहिँ नगरले जितेर गयो क्या, विपक्षीहरूको पनि कुरो सुनेर।
हजुर हजुर
म त हेर्नु न मेयर भएँ भने म त वार्ड अध्यक्षहरूलाई म त पहिल्यै भन्ने हो, 10वटा वार्डमा 1-1 करोड छुट्याइदिने हो।
हजुर।
तपाईँले यो काम गर्नु अब नमाग्नुहोस्, 1-1 करोड छुट्याउँछ, कसले बढी काम गर्छ फेरि यता 50 लाख राखिराख्ने फाल्टो सम्मान स्वरूप, जुन वडाले राम्रो काम गर्छ त्यो लास्ट इन महिनामा दिने, उसले त्यो फेरि के एउटा सिर्जना गर्छ एउटा कम्पिटिसनको हिसाबले क्या, त्यो काम गर्ने, त्यसरी पो गर्ने त।
उसैलाई प्राथमिकता। हजुर।
अनि त्यति भएपछि त विरोध पनि भएन।
हो।
म त हेर्नु नि, के अरे रासोपाबाट अनि काङ्ग्रेस एमाले राप्रपाबाट जति पनि त्यो एकदम राजनीतिमा पक्त ख्याप्त हुनुहुन्छ नि, उहाँहरूलाई त म सल्लाहकार पो राख्ने त, रिक्वेस्टै गर्ने हो।
हजुर। त्यो पनि छ।
उहाँहरू नमाने पनि नगर बनाउनको लागि चाहिँ तपाईँहरू आएर सल्लाह दिनुहोस् भनेर सल्लाहकार मण्डलीमा राख्ने हो क्या।
राम्रो छ।
त्यसपछि त विवाद हुँदैन नि त।
ल ठिक छ, अब आजलाई यति नै गरौँ होला भिडियो।
हस्,
अनि ल तपाईँलाई धेरै धेरै शुभकामना।
हुन्छ हुन्छ, मेरो पनि कुरो प्रस्ट्याउने राखिदिने उसमा।
हजुर
तर भद्रपुर नगरपालिका बनाउनको लागि चाहिँ म एकदम लागि परिरहेको छु त्यहाँको व्यवसायहरूलाई। अब मैले चाहिँ केचना बनियानीबाट जाने बसहरू चाहिँ जति पनि गाउँबाट जानेछ, म मेयर भएपछि चाहिँ वान वे नै सही होइन, भद्रपुर बजार छिराएरै मात्रै बिर्तामोड लाने प्लानिङमा छु।
हजुर हजुर। लाने लैजाने।
किन भन्दाखेरि झापाचोकमा स्ट्यान्ड राख्यो, अनि त्यहाँबाट उत्रेर जाँदाखेरि हिँड्नु आधी घन्टा, नभए रिक्सा अटोमा जाँदाखेरि तपाईँको 50-60 रुपियाँ लागिहाल्छ।
हजुर
अनि त्यतिले त बिर्तामोड पुग्छ, अनि राम्रो राम्रो चिजहरू खरिद गरिहाल्छ।
हजुर
अनि भद्रपुर बजारको व्यवसायहरू चाहिँ जहिले तहिले झिँगा धपाएर बसेको बसेछ। त्यसै पनि अहिले एआईको जमाना, सबै अनलाइनमा खरिद गर्छन् होइन।
हजुर हजुर।
त्यही माथि गाडीभित्र नपसिदिँदाखेरि त्यहाँको उद्योगीहरू कस्तो होला।
त्यो पनि छ।
त्यही भएर म चाहिँ त्यो अनिवार्य पस्ने हो, बस स्ट्यान्ड छिर्ने। त्यो मैले त्यो दुईवटा बाटो देखेको छु त्यहाँ, एउटा आउने एउटा जाने, वान वे सिस्टमको बनाउने, त्यो चाहिँ लाइट पनि लगाइदिने, त्यो ट्राफिक लाइट जस्तो होइन, त्यो लाएर सिस्टम गर्ने।
हजुर। वान वे। हजुर
अनि म त नगरपालिकाभरि चाहिँ म चाहिँ त्यो अनलाइन त्यो ऊबाट चल्ने क्यामेरा हुन्छ कि यहाँतिर धेरै पाइन्छ, त्यो खालको क्यामेराहरू, त्यो डिजिटल क्यामेरा, स्पिडहरू नाप्नेहरू, कसको गाडी कसको के हो ठ्याक्कै नाप्ने क्यामेराहरू पनि ठ्याक्कै राख्ने हो क्या।
हजुर।
राखेर अनि जरिवाना गर्ने ती। अब भोलि गएर मेरो छोराले गाडी एक्सिडेन्ट गरेर मेरो छोराले होइन भन्नु पाएन क्या, क्यामेरा बोल्छ नि त।
हजुर। फोटो सोटो होइन।
त्यहाँनिर राजनीति खेल पनि खेल्नु पाएन। यी कुरोहरू गर्नलाई म जाने हो क्या, तेरो म जित्छु क्या।
ल ठिकै छ,
यो कुरोहरू त मैले त्यहाँ गएर भन्ने हो, गाउँमा गएर।
राख्नै पऱ्यो। ल अब हामी अर्को भिडियोमा भेट्छौँ।
हुन्छ, ल ल, धन्यवाद धन्यवाद, ल।
ल हस् त हस् त।